परिवर्तनकारी शक्ति हो, हामी पनि लोकतान्त्रिक शक्ति हो, पुराना पनि लोकतान्त्रिक शक्ति छन्। त्यसैले एउटा सामञ्जस्य गर्ने ठाउँमा हामी छौँ र आउने दिनमा सङ्घर्ष होइन, सामञ्जस्यबाट देशले यो समस्याको समाधान गर्छ। जुन अहिले सङ्घर्ष छ त्यसलाई किनारा लाएर एउटा दीर्घकालीन समाधान हामीले प्रस्तुत गर्न सकौँ भन्ने आजको यो पवित्र दिनमा हामीले पशुपतिनाथसँग कामना गर्दै आउने दिनमा हामी सहकार्य गरौँ, अगाडि बढौँ र अहिलेको जुन एकीकृत भएछ त्यो त हामी बढ्ने नै छौँ, त्यो त हामीले प्रण गरि नै सक्यौँ। एकीकृत शक्ति छ, त्यसले निश्चय रूपमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामी पनि संविधान संशोधनको कुरा गरिरहेछौँ, अबका चुनौतीहरूले संविधान संशोधन खोजिरहेछन्। त्यसैले त्यसमा पनि हामीले एउटा सामञ्जस्यता स्थापित गर्न सक्छौँ। नयाँ शक्ति र पुरानो शक्ति बीच सङ्घर्ष होइन, सामञ्जस्यको आवश्यकता छ। र यो शक्ति जसको मैले कुरा गरिरहेको छु, यो शक्तिले एकअर्काको विपरीतमा उभिरहेको यो दुईटा शक्तिको बीचमा सामञ्जस्य स्थापित गरेर, ब्रिजिङ स्थापित गरेर, एउटा पुल बनाएर त्यो सबै शक्तिलाई समेटेर हिँड्ने, सबै शक्तिलाई सँगसँगै हिँडाउन सक्ने, सहजकर्ताको भूमिका खेल्न सक्ने एउटा शक्तिको रूपमा यो हुनेछ भन्ने हामीले आकाङ्क्षा होइन, कल्पना होइन, हामी त्यो बाटोमा हिँडिरहेछौँ। चुनाव भन्दा नि अहिलेको परिस्थितिमा देश यही लक्ष्यमा जान्छ र यही बाटो जान्छ भन्न राजनीतिक पण्डितहरूलाई पनि, ठुला ठुला विश्लेषकहरूलाई पनि गाह्रो भइराखेको अवस्थामा हामी यो चुनौतीमा हिँडिसक्यौँ। हाम्रो यो प्रस्थान बिन्दु हामीले छोडिसक्यौँ, यात्रामा अगाडि बढिसकेको स्थिति छ। भोलि आउने दिनहरूमा हामी कहाँ जान चाहन्छौँ भन्ने कुरा हामीले ध्येय राखेका छौँ। तर देशको जुन परिस्थिति छ, जुन यहाँ वैचारिक मतभेद मात्रै होइन, वैचारिक द्वन्द्वको स्थिति छ, अहिले मात्रै होइन, चुनाव भएर आउने संसदमा पनि त्यो वैचारिक मतभेद तुरुन्तै समाप्त होला भन्ने स्थिति छैन। त्यसैले त्यो द्वन्द्वको सामना गर्नलाई हामी तयार रहन पनि तयारी एकातिर हामीले गर्नुपर्छ। आरम्भ भएछ, यो आफै एउटा सङ्केत गरिरहेछ कि हामी सही दिशातिर अग्रसर भइरहेछौँ। आज यो विभिन्न कारणले विभिन्न चुनौतीहरू थपिएका छन्। हाम्रा अगाडि विभिन्न चुनौतीहरू छन् र ती चुनौतीको सामना गर्न हामीले समग्र मधेसवादी दलहरूको एउटा मोर्चा बनाएका छौँ। त्यसमा अरू जनजातिहरूको पनि प्रवेश छ र त्यो मोर्चाले आउने दिनको चुनौतीहरूलाई सामना गर्न केही हदसम्म मद्दत गर्छ भन्ने विश्वासका साथ हामीले सुरु गऱ्यौँ र अहिले आइपुग्दाखेरि खबर सार्वजनिक नै भइसकेका छ। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको एकीकरण भएछ र एकीकृत रूपमा हामीले यो चुनौतीको सामना गर्न एकीकृत रूपमा हामी अगाडि बढिराखेका छौँ। अहिलेको जो जटिल परिस्थिति छ, जसबाट देशले निकास खोजिरहेछ, त्यो जटिल परिस्थिति वास्तवमा सबैको लागि चुनौतीपूर्ण छ। र यही बेलामा देशको सबभन्दा पुरानो, सबभन्दा ठुलो लोकतान्त्रिक शक्तिमा फुटले आफ्नो स्थान बनाइसकेका छ। त्यो पार्टी फुटिसक्यो भन्न त म भन्दिनँ, जबसम्म निर्वाचन आयोगले त्यसको घोषणा गर्दैन, जबसम्म भोलि त्यो न्यायालयमा पनि नजाला भन्ने स्थिति छैन। त्यसैले देश एकातिर देशका लोकतान्त्रिक शक्तिहरू कमजोर भएको अवस्था छ। लोकतान्त्रिक कुरा गर्ने, लोकतान्त्रिक बाटोमा हिँड्ने शक्तिहरू कमजोर हुने अवस्था हुने र अर्कोतिर नयाँ नयाँ चुनौतीका साथ जुन देशको अगाडि, देशको राजनीतिको अगाडि नयाँ नयाँ चुनौती छन्, नयाँ नयाँ शक्तिहरूको उदय भएछ, त्यसले लैजान खोजेको नयाँ बाटो भोलि कस्तो कठिन होला, कति सजिलो होला भन्ने कुराहरू त छँदैछ। ती कुराको छिनोफानो कहाँबाट हुन्छ भने आउने सदनबाट होइन, आउने संसदबाट हुन्छ। र त्यो सदनमा तार्किक बहस गरेर त्यसलाई पार लगाउने, त्यसको समाधान गर्न सक्ने शक्तिहरूको आवश्यकता छ। सदनमा आउनुपर्छ। कुन पार्टीको आउँछ, को आउँछ भन्ने कुरा भन्दा पनि त्यो व्यक्तिले त्यो प्रश्नको, त्यो समस्याको, त्यो यक्ष प्रश्नको सामना कसरी गर्ला, त्यसलाई कसरी समाधानतिर डोराउला भन्ने व्यक्तिहरूको आवश्यकता आगामी दिनमा यो देशमा पर्नेछ।